नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिक छु। तपाईँलाई मेरो नयाँ भ्लग भिडियोमा स्वागत छ। म तपाईँहरूको फिरन्ते फाप युट्युब च्यानलमा स्वागत छ हैन। फेरि पनि म सधैँ चाहिँ साँझ पख वाल्किङ निस्किरहेको छु। आज पनि त्यो अस्ति जुन देखाएको थिएँ पार्क जहाँ एक्सर्साइज गर्ने सामान थियो, आज पनि त्यही एक्सर्साइज गर्न ट्याक्टर जाँदैछु म। उकालो बाटो छ, साँचो निस्किँदैछु। हेरौँ आज नि हिजो साँझबाट बिहानसम्म चाहिँ निकै ठुलो पानी पऱ्यो प्युठानमा। अहिले ए सिलट घर जान्नु ए फेरि त कपाल छोडेर हिँड्छ कहीँ। निकै ठुलो भयङ्कर पानी पऱ्यो। पानी अहिले बिदा भएर बिहान करिब 11-12 बजीदेखि बिदा भएर अहिले एकदमै राम्रो मौसम, क्लियर मौसम छ प्युठानमा। चट्ट कतै तमलहरू पनि छैन, केही छैन होइन, मजाको छ क्या। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले प्युठान हेर्नु न कस्तो बवाल छ प्युठान। यस्तो राम्रो है पुरै यो देखिरहेको झुम्री बजार भयो यहाँनिर, यो एरिया होइन। पारि देखिरहेको खलङ्गा, माथि मल्लरानी, मल्लरानी अझै यहाँ माथि भइहाल्यो। अनि यतातिर क्वाडी बजार, यो प्लोटिन एरिया। म चाहिँ यता बाटे बाट सर घुम्दैछु जाँदैछु। अझै माथि पुग्न मलाई टाइम लाग्छ, लङ बाटो अपनाएको छु मैले फेरि ठ्याक्क मजाले हिँड्दै ठ्याक्क गर्दै भनेर यहाँनिर आइसकेको छु म अहिले। सानिर आँप खाने दिनहरू आउँदैछन् होइन। यहाँको आँपहरू चाहिँ यति ठुल्ठुला भइसक्यो है, लबक लबक खाने भइसक्यो हन् क्या अब आँपहरू। यति यति ठुल्ठुलासम्म भइसक्यो है। अब यो त लबक लबक खाने भइहाल्यो। यो बाटो जानुपर्छ म चाहिँ। मेरो च्यानल र सबैलाई हृदयदेखि धन्यवाद। यदि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ युट्युब फ्यामिलीहरू 1585 सब्सक्राइबर हुनुहुन्छ। सब्सक्राइब नगरेर भिडियो हेर्नेहरूलाई पनि धेरै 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 धन्यवाद। यो मेरो सब्सक्राइबर 1000 क्रस भइसकेको थियो पहिल्यै, अनि बाँकी थियो वाच आवरको। वाच our पनि धेरै मेहनत कष्टका साथ 200, 100, 50, 20, 30, 40 भ्युजमा बल्ल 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 लिँदै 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 तान्दै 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 गएर 4021मा एडसन कोड मोनिटाइज अप्लाई गर्नेसम्म पुगिसकेको छु। मैले अहिलेसम्म गरेको छैन अप्लाई चाहिँ, अब केही दिनमा गर्छु, त्यसपछि हेरौँ पैसा आउँछ आउँदैन युट्युबबाट। तपाईँहरूको मायाले गर्दा यहाँनिरसम्म आइसकेको छु। कहिलेकाहीँ त्यस्तो लाग्थ्यो कि युट्युब छोडिदिउँ यार, युट्युब के कति लागिरहनु होइन। 15 महिनाभन्दा धेरै म नन स्टप केही काम नगरिकन युट्युबमा लागेँ। मसँग मोबाइल पनि त्यति राम्रो थिएन, ओप्पोको एकदमै CH plus भन्ने एकदमै त्यस्तो राम्रो क्यामेरा नै होइन, नो जुमिङ होइन। त्यस्तो मोबाइलले म त्यहाँनिरसम्म आएँ। लगभग 3800 3900 वाच our पुगेपछि बल्ल मैले यो Oppo Reno 10 Pro 5G mobile ल्याएको छु। यो मोबाइल हो जुन मोबाइलबाट भिडियो बनाइरहेको छु। नै भने त्योभन्दा अगाडि धेरै गाह्रो तरिकाले तान्दै गयौँ। अनि मेन त मेरो च्याउ खोज्या भिडियोले धेरै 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 वाच टाइम बढाइदियो हो। एउटा भिडियोमा 12,500 प्लसको भ्युज गयो, 2900, 4500, 5400 होइन, 2200, 1K, त्यसपछि त्यस्तै गइरहेको छ।
अरू भलिबलहरूका पनि त्यस्तो छैन। मैले यस्तो आफ्नो बनाएको त 100 पनि क्रस हुँदैन है। भलिबल गेमको बनाएपछि कोही कोही 200-300 मात्रै क्रस हुन्छ गेमको। यत्तिकै लोकल सपोर्टिङको लागि बनायो भने त्यो पनि जाँदैन। पसिना आयो, आनन्द लाग्छ। यहाँनिर अन्जना घरनिर आइसकेँ म। यो अन्जना घर हो, पिसिएल नर्सिङ, अहिले अस्ट्रेलिया छिन् बहिनी अन्जना छेत्रीको घर। ए अन्जना छेत्री बहिनीले भनेरै मैले युट्युबको नाम फिरन्ते5 राखेँ। अनि साँझमा चाहिँ यो घरमा ठुलो बल्ब बाल्नुहुन्छ क्या सधैँ। अनि त्यो बल्ब चाहिँ को लाइट हाम्रो घर कस्तो टाट्ठे देखिन्छ क्या उता तल। यहाँ माथितिर चाहिँ घाम छ, कति बुढो भएर। म चाहिँ यता माथि पानीको ट्याङ्कीहरू बनाउने ठाउँतिर आइसकेको छु। यतातिर कुवाडी गाउँहरू, यतातिर म फिरन्ते। यहाँ चाहिँ पानीको ठुल्ठुला टङ्कीहरू धेरै बने। पहिलाको पानी अलिकति विषादी धेरै भयो भनेर अहिले विषादी मतलब फिल्टरिङमा अलिकति प्रब्लम भयो, पानी राम्रो भएन भनेर नयाँ गाडामा नयाँ ट्याङ्की, प्लस यहाँ पनि ठुल्ठुला नयाँ ट्याङ्की बनाउनु भएको छ। ल हेर्नुहोस् है प्युठान, यहाँनिर चाहिँ काम गर्नेहरूको घर छ, अहिले चाहिँ रहेनछन्। पछाडि देख्नुभयो नि, ए पानी परिसकेपछि आजको प्युठान कस्तो राम्रो छ, पुरै एकदम क्लियर के। अब बिउहरू हरियो भइसक्यो फाँटमा, केही समयपछि रोपाइँ गर्ने कामहरू सुरु हुन्छ। यो जुम्री बजार यहाँनिर, यहाँ तल बल खेल्ने ठाउँ, अनि खेलकुद मैदान नगरपालिका, पारी खलङ्गा, मल्लारानी, यता बाँसखोला पार्क होइन यहाँनिर। ए अनि यो चाहिँ केटाहरू बस्थे घर बनाउने, यहाँ चाहिँ घर यो ट्याङ्की बनाउने केटाहरू बस्छन् यहाँनिर। उनीहरू कता माथितिर गयो, रोल्पा हो कि गोमुखी साइडका हो। अनि यहाँनिर यसरी रातिमा नि लाइट बाल्छन्, आगो बाल्छन्, यहीँ बस्छन्। जहाँ गयो नि पैसा कमाउन चाहिँ गाह्रो छ होइन। यो चाहिँ कुवाडी माथि ठाटोला भन्छन् यो गाउँलाई चाहिँ। यो एरिया तल तल कुवाडी भइहाल्यो, खैरा खैरा पक्की फुल। यो चाहिँ ठाटोला गाउँ एरिया। ओहो, यहाँनिर ठुलो घर बन्दै रहेछ है। आमामामा, यहाँनिर ठुल्ठुलो ट्याङ्कीहरू बनेको होइन। ए माथिबाट यसरी मसला बनाएर यहाँ खसालेर एउटा चाहिँ यति ठुलो ट्याङ्की बनिसक्यो होइन। अनि त्यो ट्याङ्की बनाउने भाइहरू चाहिँ यो घरमा बस्छन्, यहाँ बनाएर यस्तो ठाउँ बनाएर बस्छन्। अनि रडहरू सबै छ यहाँनिर। यो प्युठान तपाईँले देखिसक्नु भयो, यति धेरै पसिना छ। पछाडिको दृश्य देख्नुहुन्छ प्युठान भ्याली होइन, प्युठान पाल्ने खेतहरू पनि। अब म चाहिँ माथि पार्कसम्म लाग्दैछु। यसरी माथिबाट यसरी सिमेन्टहरू हालेर अनि यहाँबाट तल मसला हालेर यसरी ढलान गरिरहेको छ। यहाँनिर ठुलो ट्याङ्की पनि बनिसक्यो। अर्को यहाँनिर भने नि यसरी उकालो बाटो, पिपल छाया। अर्को टङ्की चाहिँ यहाँनिर भने नि ठुलै। ल फाइनली म धेरै माथि आइसकेँ। लगभग लगभग अब एक्सर्साइज गर्ने पार्कसम्म आइसकेको छु। अब एक्सर्साइज गर्छु म त्यहाँ गएर, तबसम्म भलो बन्द गर्छु। आनन्द आएको छ कि यस्तो सर पसिना आयो शरीरबाट, मिठो थकेला, अझै हिँडौँ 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 लगाइरह। आइसकेँ म चाहिँ अब माथि। ए एक्सर्साइज गरिरहन्, पार्कनिर आइसकेँ। बाइक ल्याएर नि आउँछन्। त्यो बाल्य गएर गयो गयो, सरकारी बजेट पानीले बगाएर लैदियो। हो यो आज फाइनल पार्कमा आइसकेँ। यस्तो बाइक ल्याएर नि आउँछन् केटाहरू। ल फाइनली पार्कमा। है के न एक्सर्साइज गर्न कि हो तिमीले हाल्यो? ए तिमी पनि एक्सर्साइज गर्न आयो क्या नि? बाइक त खतरा है। ल म चाहिँ पार्कनिर आइसकेँ। अब यहाँनिर एक्सर्साइज गर्छु। ल तबसम्मको लागि thanks for watching है, माया गरिदिनु होला। यस्तो यस्तो आँप खाए बा, खै कति छ भोटिमा देखाउ त, भोटिमा देखाउ त, कति रहन् एउटा लिउ त खै। ए भगवान्, यत्रा बुढा आँप ए कहाँ खायो
त्यहाँ।
यो? यही बुढो
त्यसको भित्र छ क्या।
यत्रो यत्रो बुढा
योभन्दा ठुलो, यसको योभन्दा ठुलो खानु अझै।
सक्न दुले पेट लाएन।
हामीलाई किनेर खाएर लगाएर।
ए ल यो चाहिँ पिङ खेल्न आएको नि, घर भात खाएर भात घटाउन आएन होइन हो कि भोक लगाएर पेट भर्न आयो? ल thanks for watching.